नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप र ट्रिक लिएर आइसकेको छु। आजको यस भिडियोमा साथीहरू मैले तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको रिभ्यू गर्नेवाला छु, जुन एप्लिकेसन देखेर साथीहरू तपाईहरु हैरान हुनुहुनेछ। जस्तो कि साथीहरू हामीले फेसबुक चलाउँछौँ, फेसबुक चलाउँदा चलाउँदै देख्न सक्नुहुन्छ, फेसबुक चलाउँदा चलाउँदै मलाई फेसबुक चलाएर वाक्क लाग्यो। यो अवस्थामा साथीहरू म अर्को एप्लिकेसन ओपन गर्न चाहन्छु, यानि कि युट्युब ओपन गर्न चाहन्छु या कुनै इन्स्टाग्राम होस् या मेसेन्जर कुनै पनि ओपन गर्न चाहन्छु। त्यो ओपन गर्नको लागि साथीहरू हामी ब्याक आउने गर्छौँ। हामीले यसलाई मिनिमाइज गरेर हामी ब्याक आउने गर्छौँ र हामीले फेरि युट्युब ओपन गर्ने गर्छौँ। देख्न सक्नुहुन्छ यसरी मिनिमाइज गरेर युट्युब ओपन गर्ने गर्छौँ र हामीलाई युट्युब चलाएर वाक्क लाग्यो, हामी फेसबुक या कुनै एप्लिकेसन अरू एप्लिकेसनहरू ओपन गर्न चाहन्छौँ। त्यो अवस्थामा साथीहरू हामीले आफ्नो योलाई मिनिमाइज गरेर हामी ब्याक आएर हामी त्यो एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। तर साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताउने छु कि हामीले कसरी यही आफ्नै मोबाइलबाट ब्याक नआएर नै हामी अर्को एप्लिकेसनमा प्रवेश गर्ने या अर्को एप्लिकेसन ओपन गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने। जस्तो कि साथीहरू म युट्युबमा छु अहिले, म फेसबुक चलाउन चाहन्छु। म फेसबुकमा यसरी गएँ, देख्न सक्नुहुन्छ म फेसबुकमा आइसक्यो। यो अवस्थामा साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यसलाई फेसबुकमा आइसकेपछि म अब यो फेसबुक चलाएर वाक्क लाग्यो। यो अवस्थामा फेरि म अरू कुनै एप्लिकेसन ओपन गर्न चाहन्छु। देख्न सक्नुहुन्छ टिकटक भयो, टिकटक पनि ओपन गर्छु या सेटिङ्स इन्स्टाग्राम ओपन गरेँ, देख्न सक्नुहुन्छ इन्स्टाग्राम ओपन भइसकेको छ। यो अवस्थामा साथीहरू तपाईँहरूले यदि इन्स्टाग्राम चलाएर वाक्क भयो, त्यो अवस्थामा फेरि तपाईँहरू अरू एप्लिकेसन ओपन गर्न चाहनुहुन्छ भने तपाईँहरू ब्याक आउनु पर्ने हुन्छ। र साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई ब्याक नआएर नै हामीले यहीँबाट नै अर्को एप्लिकेसन ओपन गर्न सक्छौँ भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईँहरूले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ साइड बार 2 रहेको छ। यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई लास्टमा बताइदिन्छु। पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ। हामीले यो एप्लिकेसन आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्ने या कसरी एक्टिभ गर्ने भन्ने बारेमा हामीले सिक्नेछौँ। त्यसपछि म तपाईँहरूलाई बताउनेछु कि यो एप्लिकेसन हाम्रो मोबाइलमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई बताइदिन्छु। र साथीहरू म यो एप्लिकेसनलाई ओपन गर्छु। मैले यो एप्लिकेसन अलरेडी इन्स्टल गरिसकेको। म यो एप्लिकेसनलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले देख्नुहुन्छ एड your favourite apps भनेको छ। तपाईँहरूले यसलाई ट्याप गर्नुहोला। यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। फेरि दोबारा ट्याप गर्नुहोला। ओके, यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ प्लसको आइकन, यो प्लसको आइकनमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ आफ्ना फेभरेट एप्लिकेसनहरू यानि कि एप्सहरू तपाईँहरूले यहाँ एड गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले फेसबुक भयो या कुनै फेसबुक एड गरेँ मैले, फेसबुक र थुप्रै खाले एप्सहरू क्यामेरा एड गर्न सक्नुहुनेछ। र तपाईँहरूले फेसबुक चलाउँदै हुनुहुन्छ भने फेसबुकदेखि अन्य एप्लिकेसनहरूमा जान सक्नुहुन्छ। त्यसलाई ब्याक नआएर नै तपाईँहरू त्यहीँदेखि नै अर्को एप्लिकेसन ओपन गर्न सक्नुहुनेछ। यस एप्लिकेसनदेखि धेरै नै बेस्ट एप्लिकेसन रहेको छ साथीहरू, तपाईँहरूले पनि अवश्य नै प्रयोग गर्नुहोला। समय पनि धेरै खर्च हुँदैन, त्यसैले तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो थुप्रै खाले एप्सहरू जति छन् तपाईँहरूको मोबाइलमा एप्लिकेसनहरू यानि कि एपहरू, ती एपहरू यहाँ सो हुनेछन् र तपाईँहरूले कुनै पनि एप्सहरूलाई तपाईँहरूले यहाँ लगाउन सक्नुहुनेछ र तपाईँहरू सजिलैसँग कुनै पनि एप्लिकेसन चलाउँदै हुनुहुन्छ, जस्तो कि फेसबुक, मेसेन्जर, ती चलाउँदै गर्दा तपाईँहरू अर्को एप्लिकेसनमा जान सक्नुहुनेछ। युट्युब भयो, यति मात्रै गरेँ। यति गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ बक्स देख्नुहुन्छ, यो बक्सलाई तपाईँले यसरी इनेबल गरिदिनु भयो भने यी एप्लिकेसनका नामहरू आउनेछन्। र साथीहरू तपाईँहरूले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ थिम्स, यो थिममा टच गर्नुभयो भने तपाईँहरूले यहाँ थिम पनि चेन्ज गर्न सक्नुहुन्छ। देख्नु डार्कमा पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू म ब्याक आउनेछु। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो साइड बारमा आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। जस्तो कि म तपाईँहरूलाई कुनै फेसबुक ओपन गरेर देखाएँ। फेसबुक ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मलाई अब फेसबुक चलाएर वाक्क लाग्यो। त्यो अवस्थामा मैले यसरी एउटा स्वाइप गर्नेछु। स्वाइप गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले एप्लिकेसनहरू आइसकेका छन्। फेरि तपाईँले यसरी स्वाइप गर्नुभयो भने देख्न सक्नुहुन्छ जति पनि तपाईँहरूको मोबाइलमा एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू यहाँ सो हुनेछन् र तपाईँहरू कुनै एप्लिकेसनमा पनि जान सक्नुहुनेछ। युट्युब भयो, जुनसुकै एप्लिकेसनमा पनि तपाईँहरू यहाँबाट सजिलैसँग प्रवेश गर्न सक्नुहुनेछ। जस्तो कि म तपाईँहरूलाई युट्युबमा गएर देखाउनेछु। युट्युबमा गएँ, देख्न सक्नुहुन्छ हाम्रो युट्युब ओपन भइसकेको छ। यसरी तपाईँहरू ब्याक आउनै पर्दैन, तपाईँहरू यहीँदेखि नै सजिलैसँग अर्को एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँहरूको टाइम पनि धेरै खर्च हुँदैन। देख्न सक्नुहुन्छ म युट्युबमा आइसकेको छु। यही नै थियो साथीहरू आजको सानो जानकारी। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा साथीहरू तपाईँहरूले सर्च गर्नुपर्छ साइड बार 2 भनेर तपाईँहरूले सर्च गर्नुहोला र यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरमा रहेको छ, यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यसको नाम रहेको छ साइड बार 2 रहेको छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको रेटिङको कुरा गर्नुभन्दा 3.1 रेटिङको रहेको छ भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। धेरै नै बेस्ट एप्लिकेसन छ साथीहरू, तपाईँहरूले अवश्य नै प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै तपाईँहरूले प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु र तपाईँहरूले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई यति नै, अर्को भिडियो।